गर्मी हिजोभन्दा आज बढ्दै गएको छ। गर्मी हिजोभन्दा आज बढ्दै गइरहेको छ। बिहान झुल्किएको घाम अगाडि नै हिँडेको जनताको एउटा छोरो साँझ झमक्क पर्दा पनि घरमा पुग्न नभ्याइरहेको छ। दर्शकवृन्द नमस्कार, आज कार्यक्रम कवितामा तपाईँलाई स्वागत छ। म कविताका शब्दहरू कहाँबाट लेखौँ, मलाई कलम समाउनलाई एकैछिनको पल समय फुर्सद छैन। के हिमाल, के पहाड, के तराई, के मधेस, सबैतिर गर्मी बढेको छ। रुख बिरुवा कम भएको हो कि आँखाभरि तरर पसिना चुइन थालेको छ। झापा, मोरङ, सुनसरी, विराटनगर सबैतिर गर्मी बढ्दै जाँदा रुख बिरुवाको कम भएको हो कि भन्ने महसुस गर्न थालिएको छ। आज म झापाको आज यस्तो एउटा गाउँमा छु, जुन गाउँका बाजे घरमा हुनुहुन्न यति बेला, तर उहाँले रोप्नुभएको ड्रागन फ्रुट खेती फुल्दै गएको छ, फस्टाउँदै गएको छ। यो ड्रागन फ्रुट खेतीको बारेमा तपाईँलाई केही कविताहरू लिएर आज कार्यक्रम गाउँघरमा आइपुगिसकेको छु। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम गाउँघरको यो ढोकालाई अझै बलियो दरिलो बनाउनका लागि हामी ड्रागन फ्रुट फुलिरहेको अवस्थामा तपाईँलाई देखाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ ड्रागन फ्रुट, जुन फुल्ने ड्रागन फ्रुट फुल्ने जहाँ कोपिला आज दुलो पर्दै गएको छ। यो कोपिलालाई कमिलाले दुलो पारेको हो या किराले दुलो पारेको हो? बाजे घरमा देखिनुहुन्न, पल्टनतिरै जानुभएको छ। बुढेसकालमा भए पनि पाउन्ड लिनका लागि, यहाँको गर्मी छेल्नका लागि, आफ्नो वीरता हेर्नका लागि उहाँ युकेमा हुनुहुन्छ यति बेला दर्शकवृन्द। तर उहाँले रोप्नुभएको ड्रागन फ्रुट खेतीको अवस्था यस्तो छ, सबैजनाले हेरिदिनु होला। र ड्रागन फ्रुट चाहिँ एउटै बोटमा चाहिँ कतिवटासँग फल्छ भन्ने विषयमा पनि तपाईँलाई हामी देखाउनेछौँ। एउटा यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा फुलेको छ, त्यसै गरी त्यहाँ एउटा, दुईवटा, तिनवटा, होइन, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11वटा, 12, 13। ठुलो र राम्रो झाङ सप्रेको ड्रागन फ्रुट चाहिँ एउटै बोटमा 20वटादेखि 25वटासम्म फल्ने गर्दछ। झापा शिवस्थाक चाहिँ 8मा लगाइएको ड्रागन फ्रुट खेतीको अवस्था फक्रँदै गएको छ। तपाईँलाई म देखाउँदैछु। ढाँडो माटोमा धान फल्दैन, ढाँडो माटोमा धान फल्दैन। यही ड्रागन फ्रुट खेतीका लागि उपयुक्त माटोको चेक जाँच गरेर रोपिएको ड्रागन फ्रुट खेतीको फल र खाने बेलाको समय हामी तपाईँलाई उपयुक्त बनाएर देखाउनेछौँ। यहाँ मेवा पनि पाकेको छ, तर यी मेवा खाने बाजे यति बेला लन्डनमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ। मेवा विशेष गरेर चिनी रोगी बिरामीहरूका लागि राम्रो हुने गर्दछ र मेवा चाहिँ बोटमा पाकेको पनि जानकारी गराउन चाहन्छु। यतातिर हाम्रो खेमराज सुब्बा सरको ध्यान आकर्षण हुन आवश्यक छ, किनकि बाजेले रोप्नु भएको मेवा पाकिसकेको छ। हवस् त, गाउँघरमा आजको कार्यक्रममा हामीले ड्रागन फ्रुट रोपिएको क्षेत्र देखाएका थियौँ। यहाँ हेर्न सक्नुहुन्छ। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला। गाउँघरमा प्रचण्ड घाम र गर्मी बढेसँगै पछिल्लो समय झापामा चर्को घाम र प्रचण्ड गर्मीमा हिँड्नलाई एकदमै सकस भइरहेको अवस्था रहेको छ। हवस् त, तपाईँका पलहरूलाई अझै सुखद बनाउन हामी रोचक रोचक जानकारीहरू लिएर आगामी अङ्कहरूमा भेट्ने बाचा गर्दै आजको कार्यक्रम गाउँघरबाट म कार्यक्रम प्रस्तोता यतिमै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।